सन् 2026को नेपाल। अहिले काठमाडौँको सडक गल्लीका चिया पसलदेखि लिएर संसद भवनसम्म पुग्दा एउटै मात्र नाम र एउटै अनुहारको सबैभन्दा बढी चर्चा छ। देशको राजनीतिले फेरि एकपटक एउटा ठूलो कोल्टे फेरेको छ। माहौल एकदमै भावनात्मक र तनावपूर्ण छ। एकातिर वर्षौंपछिको एउटा ठूलो आशा छ भने अर्कोतिर कतै केही बिग्रिने पो हो कि भन्ने गहिरो अनिश्चितता पनि। आजको यस विश्लेषणमा हामी नेपालको यही गरमाएको राजनीतिक परिदृश्यलाई नजिकबाट निहाल्नेछौँ।
अहिले एउटा ठूलो प्रश्न जताततै गुन्जिरहेको छ, के यो नयाँ नेतृत्वले देशको सिस्टमलाई साँच्चीकै रूपान्तरण गर्दैछ कि देशलाई थप राजनीतिक अस्थिरतातर्फ धकेल्दैछ? यो यस्तो गम्भीर प्रश्न हो जसले अहिले पुरै देशलाई दुई प्रष्ट विचारमा बाँडिदिएको छ। एउटा ऱ्यापर अनि इन्जिनियर सिधै देशको प्रधानमन्त्री, सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्छ नि, होइन र? तर यो अहिलेको नेपालको यथार्थ हो। बालेन शाहको यो राजनीतिक यात्रा कुनै सामान्य छलाङ पक्कै होइन। उहाँको त्यो आत्मविश्वास, कहिल्यै नडराउने स्वभाव र परम्परागत नेताहरूभन्दा नितान्त फरक शैलीले सबैको ध्यान तानेको छ। अहिले उहाँको हरेक सानो कदमलाई सिङ्गो देशले माइक्रोस्कोपबाट जसरी हेरिरहेको छ।
अहिले न्युज पोर्टल वा पत्रपत्रिकाका हेडलाइनहरू हेर्दा ठ्याक्कै दुई थरीका कुराहरू भेटिन्छन्। एकातिर बालेन तीव्र दबावमा भन्ने समाचारले दिनौं हेडलाइन बनाइरहेको छ, तर सँगसँगै युवाहरूको समर्थन अझै कायमै भन्ने खबरहरू पनि उत्तिकै बलियोसँग आइरहेका छन्। यो विरोधाभासले नै अहिले मिडिया र आम मानिसहरूबीच कस्तो तीखो बहस चलिरहेको छ भन्ने कुरा प्रष्ट पार्छ। खण्ड 1, युवा शक्तिको प्रभाव। आखिर नयाँ पुस्ताले बालेनलाई किन यति धेरै समर्थन गर्छ त?
युवाहरूले यो नयाँ नेतृत्वलाई सुस्त राजनीतिक दलहरूको एउटा निर्णायक विकल्पको रूपमा हेरेका छन्। यसका केही ठोस कारणहरू छन्। उहाँको बलियो भ्रष्टाचार विरोधी छवि छ। निर्णयहरू यति छिटो आउँछन् कि मानिसहरू छक्क पर्छन्। घुमाउरो कुरा छैन, एकदमै सिधा र स्पष्ट संवाद। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, सामाजिक सञ्जाल मार्फत उहाँ जसरी जनतासँग सिधै जोडिनु भएको छ, त्यसले एउटा अभूतपूर्व रेकर्ड नै बनाएको छ।
तर खासमा भन्ने हो भने यो एउटा व्यक्तिप्रतिको समर्थन मात्रै पक्कै होइन। वर्षौंदेखि जरा गाडेर बसेको र केही पनि नतिजा नदिने पुरानो राजनीतिक प्रणालीप्रतिको यो एउटा विशाल जनाक्रोश हो। मानिसहरू वाक्क दिक्क भइसकेका थिए। त्यसैले यो ऊर्जा भनेको एउटा ठूलो प्रणालीगत परिवर्तनको भोग हो।
अनलाइनतिर यसो आँखा डुलाउने हो भने एउटा भनाइ जताततै भाइरल भएको भेटिन्छ। उनी भ्रष्टाचार विरुद्ध बोल्छन्, छिटो निर्णय गर्छन् र सिधा बोल्छन्। नयाँ पुस्तालाई चाहिएको ठ्याक्कै यही हो। विद्यार्थी हुन् या कामदार, सबैले आफ्नो मोबाइल फोनबाटै यो अभियानलाई नजिकबाट निहालिरहेका छन् र निकै आशावादी देखिन्छन्।
तर राजनीति सधैँ सोचे जस्तो सजिलो कहाँ हुन्छ र? अहिले एउटा गम्भीर प्रश्न उठ्न थालेको छ। के यति ठूलो राष्ट्रिय अपेक्षा र राजनीतिक दबावको भारले गर्दा त्यो भ्रष्टाचार विरोधी र निडर छवि कतै डगमगाउन त थालेको छैन?
खण्ड 2, बढ्दो आलोचना। प्रधानमन्त्रीको वरिपरि उठेका विवादहरूलाई अलिकति वस्तुनिष्ठ भएर हेरौँ।
विपक्षीहरूको आलोचना निकै कडा र गम्भीर छ। उनीहरू भन्छन्, यहाँ प्रजातान्त्रिक प्रणालीलाई बेवास्ता गर्दै निर्णयहरू एकदमै एकलौटी रूपमा भइरहेका छन्। अचानक मन्त्रीहरूले राजीनामा दिइरहेका छन्, आन्तरिक राजनीतिक दबाव थामिन सक्नु छ र परम्परागत प्रोटोकलहरूको त कुनै वास्तै गरिएको छैन भन्ने उनीहरूको मुख्य आरोप छ।
र यहीँनेर सिङ्गो देशको विभाजन स्पष्ट देखिन्छ। एउटै कामलाई समर्थकहरू निर्णायक र साहसिक कदम भन्छन्, किनकि उनीहरूलाई छिटो नतिजा चाहिएको छ। तर ठिक त्यही कामलाई आलोचकहरूले चाहिँ तानाशाही प्रवृत्तिको नाम दिइरहेका छन्। बुझाइको यो भारी अन्तर नै अहिलेको राजनीतिको सबैभन्दा रोचक र चुनौतीपूर्ण पाटो हो।
अझ हालैका मन्त्रीहरूको राजीनामाको घटनाले त यो बहसलाई भुसको आगो जस्तै सल्काएको छ। जुन भ्रष्टाचार विरोधी जगमा टेकेर यो सरकार बनेको थियो, आलोचकहरूले अहिले त्यही जगमाथि नै सिधै प्रहार गर्न थालेका छन्। आखिर राजीनामा किन भयो त? यो प्रश्नले राष्ट्रिय राजनीतिलाई निकै तरङ्गित बनाएको छ।
अहिलेको नेपाली समाजको मनोवैज्ञानिक चित्र कस्तो देखिएको छ भने एकातिर चोकचोकमा उत्साही युवाहरू हुटिङ गरिरहेका छन्, पूर्ण आशावादी छन्, तर अर्कोतिर आक्रोशित विपक्षीहरू छन् अनि आम सर्वसाधारणमा चाहिँ एउटा ठूलो अन्योल छाएको छ। टिकटक, फेसबुक र युट्युबका भित्ताहरूमा दिनहुँ चर्को भर्चुअल युद्ध नै चलिरहेको हामी सजिलै देख्न सक्छौँ।
खण्ड 3, नेपालको अनिश्चित भविष्य। हामी अहिले इतिहासको एउटा अत्यन्तै महत्त्वपूर्ण दोबाटोमा उभिएका छौँ।
र हामी सबैको मनमा खेल्ने सबैभन्दा ठूलो डर पनि यही एउटा छ। एकातिर राष्ट्रको अभूतपूर्व र भारी अपेक्षा छ, तर अर्कोतिर के यो नयाँ नेतृत्वले साँच्चै पुरानो सिस्टमलाई भत्काएर नयाँ बनाउला? के यो आफै त्यो जकडिएको पुरानो राजनीतिक मेसिनरीभित्र कतै हराएर जाला? काठमाडौँको यो धुवाँ धुलो र ट्राफिकको बीचमा हिँड्ने हरेक नागरिकले अहिले यही सोचिरहेका छन्। त्यसैले आजको यस विश्लेषणलाई एउटा खुला र गहिरो प्रश्नबाटै बिट मारौं। के नेपाल साँच्चै एउटा नयाँ राजनीतिक युगमा प्रवेश गर्दैछ, जहाँ आशाहरूले मूर्त रूप लिनेछन्, या यो फेरि पनि विगतकै गल्तीहरू दोहोर्याउने अर्को एउटा अस्थिर राजनीतिक प्रयोग मात्रै बन्न पुग्नेछ? यो प्रश्नको उत्तर भविष्यको गर्भमै छ, तर यसले नेपालको मार्गचित्र भने पक्कै तय गर्नेछ। सोच्दै गर्नुहोला।